लाएर हिँड्छु म त कट्टु लाएर, हे कट्टु लाएर हिँड्छु म त कट्टु लाएर,
ए मेरा मामलका हजुर बाउ,
या या।
म पनि बिहे गर्छु न हौ, मलाई पनि बनाइदेऊ न स्वास्नीको पोइ, नातिने बुहारी खोजिदेऊ न है।
हेलो नमस्कारम सुस्वागतम मेरो बक्लोल आर्मीको। कस्तो चल्दैछ यार जिन्दगी? सबैजना झक्कास बिन्दास छैन त? स्वागत छ है तपाईहरुलाई मेरो अर्को ब्रान्ड न्यू एपिसोडमा। यो हो तपाईहरुकै होस्ट एन्ड दोस्त बिक्कीको कपी, बिक्कीको कपी, बिक्कीको कपी, बिक्कीको कपी, बिक्कीको कपी, आहै लाएर भएर बिक्कीको कपी, बिक्कीको कपी।
You need to shut the fuck up.
आज हामी कुरा गर्नेछौँ एउटा यस्तो महान कलाकारको बारेमा जसको जादुमय कलाकारिता हेरिसकेपछि तिमीहरूको दिमागको नट बल्टु यस्तो नराम्रोसँग हल्लिने छ कि भोलिदेखि खुट्टाको मोजा हातमा, शिरको टोपी खुट्टामा र कम्मरको कट्टु टाउकोमा लाएर हिँड्नेछौ, किनकि गीतको टाइटल नै छ न्यू ऱ्याप सङ कट्टु लाएर भाइ युवराज तामाङ 2018 2075। यदि यो गीत सुनेर पनि तिमीहरूको मानसिक सन्तुलन बिग्रेन भने नि तिमीहरूमाथि साक्षात बाबा बक्लोलेश्वर महादेवको कृपा छ। त्यही पनि एकचोटि चाहिँ भित्तामा खपर ठोकेर चिच्याउँदै तिमीहरूले एउटै कुरा भन्नेछौ।
यो कुन हगाई हो रे दादा? कुन हगाई हो यो?
ल आओ यार मेरा बक्लोल आर्मी हो, त्रिसाना दिदीको रङ्गी बिरङ्गी कट्टुलाई सम्झिँदै जोखाना हेरिदिउँ आज यसको।
ल ल सोल्टी, म ढुङ्गा लिएर रेडी बस्छु।
कट्टु लाएर हिँड्छु म त कट्टु लाएर, हे कट्टु लाएर हिँड्छु म त कट्टु लाएर।
सर्वप्रथम त यो गीत त्यसले नै लेखेको हुनुपर्छ जसले नर्वेलको पत्ताको चिलिम बनाएर त्यसमा बकैनाको पत्ता हालेर फुक्ने गर्छ। वाह क्या नेक्स्ट लेभल गीत लेखेको छ, कट्टु लाएर हिँड्छु म त कट्टु लाएर। यो गीत सुनिसकेपछि त खुद ढिन्चक पूजाले पनि 20 इन्चको रड तताएर आफ्नै कानमा हाल्छे अनि डम्पिङ साइडमा गएर हाम फाल्छे।
हो र?
अनि एकचोटि यो गीतको इन्ट्रो त हेरिदिउँ। हो त्यही इन्ट्रो जुन इन्ट्रो सरोज बहिनीको भन्दा पनि भयानक छ।
के हेरेको?
कट्टु लाएर गीतको भिडियो हेरेको।
ल त्यस्तो पनि गीत छ र?
ल थाहा छैन र?
नाइ।
आउनु त हेर।
ल जाऊँ न त।
हेऱ्यो।
अरे धरतीका बोझहरू, जिन्दगीमा केही काम छैन भने भजन कीर्तन गर्दै बस, कमसेकम धरतीमा आउनुको मतलब त बन्छ। यसरी खुलेआम चोकमा बसेर ऱ्यापको पनि चिरहरण गर्ने गीतको भिडियो हेर्दै बसेर नर्कमा पनि बास मिल्दैन तिमीहरूलाई।
दुखी आत्मा।
अनि यो बक्लोलहरूको प्रचण्ड बक्लोलीमा साथीहरू म्याडमहरूले जुन इक्वालिटी ल्याउन खोज्नु भएको छ नि, त्यसका लागि त म्याडमहरूलाई अठिया केराको माला लाएर सम्मान गर्नुपर्छ।
कट्टु लाएर हिँड्छु म त कट्टु लाएर, हे पोखरा सहर घुम्छु म त कट्टु लाएर।
यो सजिन भाइको कभर सङहरू भन्दा पनि खतरनाक गीत सुनेर 200-300 जनाले त यो जाडामा दिनको दुईचोटि नुहाएर आत्महत्या गर्ने प्रयास गरे रे। कतिजना त कोमामा पुगेको अहिलेसम्म पनि होस फर्केको छैन रे। इन्फिनिटी वारमा भागेर अर्कै प्लानेटमा पुगेको थ्यानोस अब इन गेममा फर्केर आउँदैछ, त्यो पनि यसकै गीत सुनेर हो। र धरतीको सर्वनाशको सुरुवात थ्यानोसले यहीबाट सुरुवात गर्नेवाला छ, किनकि पृथ्वीमा सबैभन्दा घातक चिज अहिले यही हो।
पोखरा सहर घुम्छु म त कट्टु लाएर, काठमाडौँ सहर घुम्छु म त कट्टु लाएर।
नाइ भाइ, तैँले दुःख गर्नै पर्दैन, त बस यस्तै गीत गाउँदै मात्रै जा, तँलाई जनता आफै मिलेर नेपाल पुरै घुमाउने छन्, त्यो पनि गदामाथि चढाएर। हो साँच्चै भनेको के भाइ, यस्तो चुतिया गीत गाएर त कट्टु लाएर त के झारपात बेरेर इकुको एरियामा छिरिस भने पनि तेरो ती बलात्कार गरिदिन्छन् तिनीहरूले।
बेवकुफ साला।
छम्मासँग घुम्न जान्छु कट्टु लाएर, हे छम्मासँग घुम्न जान्छु कट्टु लाएर।
ल ओके ओके, हामीले मान्यौँ तँ छमासँग घुम्न जान्छस् रे, तर यो कार्तिकमा एउटा छोडीको पछाडि 4-5वटा छोडा घुमे जस्तो यो कट्टु ग्याङका मेम्बरहरू किन घुम्दैछन् मैले बुझ्न सकेको छैन।
छम्मासँग घुम्न जान्छु कट्टु लाएर।
अरे चिलिमे, कट्टु लाएर छमासँग घुम्न त हाम्रो गणेश जिडी भाइ पनि जाँदैन, बरु त सिधै यसरी गान। बाख्राको खोरमा छिर्छु म,
कट्टु लाएर,
सुँगुर माथि चढ्छु म,
कट्टु लाएर,
दिन रातै 36 गन्छु म,
कट्टु लाएर।
ए पागल, ए पतेगाडा बाक।
अनि अमुल चड्डी बनियान त कुन ठाउँमा घुम्छस् रे कट्टु लाएर?
पोखरा सहर घुम्छु म त कट्टु लाएर।
सोल्टी यसलाई त म ढुङ्गा होइन ढुङ्गा कुकर बम हान्छु, कुकर बम।
बालै भइन हिँड्छु म त कट्टु लाएर।
बाल हुनलाई पहिले शरीरमा बाल हुनु पर्यो नि भाइ। तँलाई एकचोटि नाङ्गै पारेर तलमाथि अवलोकन गरे पनि तेरो टाउकोमा बाहेक काहीँ बाल भेटिँदैन। एकचोटि त हेर क्या आफूले आफूलाई त भाइ, प्रकृति र भगवान मिलेर तँलाई कति ठगेका छन् भनेर।
कट्टु लाएर हिँड्छु म त कट्टु लाएर, हे कट्टु लाएर हिँड्छु म त कट्टु लाएर, हे कट्टु लाएर हिँड्छु म त कट्टु लाएर।
अनि तैँले यो गीतको नाममा यो मैयाको फ्रन्ट भ्यू र ब्याक भ्यू देखाएर हामीमाथि जुन इमोसनल अत्याचार गर्ने प्रयास गरेको छस् नि, त्यसका लागि त तँलाई माथि छुट्टै सजाय मिल्नेछ। डेभिड फोलमा हाम फालेर ज्यान दिने कुरा त के छ भने आखिर यो मैयालाई के कुराको यस्तो खुसी छ र यो जर्सी गाईको बाची जस्तै बुरुक बुरुक उफ्रिँदैछ।
कट्टु लाएर हिँड्छु म त कट्टु लाएर।
सुन कटुमया, यदि यो गीतको भिडियो पछि म हिट हुन्छु भनेर भ्रम पालिरहेको छौ भने प्लिज तिमी पहिला जाऊ, किनकि यस्तो कटुको दोकानको भिडियो खेलेर हिट हुन त परै जाओस्, भीम निरौलाको गीतमा साइड डान्सरको काम पनि मिल्दैन अनि जिन्दगी टिकटक बनाउँदै बित्छ। त्यही पनि ठिकै छ, यी मैयालाई त हामी कटु नलाई हिँडे पनि सहन्छौँ, तर यो ढेँडो सुटबुटै लाएर हिँडे पनि मान्छेहरू तर्सिन्छन्, किनकि यो हाम्रो पुर्खाहरूको अन्तिम निशानी हो। हरकत नै हेर न यार तिमीहरूको यसको हरकत हेर त एकचोटि।
हे कट्टु लाएर हिँड्छु म त कट्टु लाएर।
भनी गयो नि यो हाम्रो पुर्खाहरूको अन्तिम निशानी हो भनेर। उपद्रो हेर्दै त यसको यहाँ।
हे कट्टु लाएर हिँड्छु म त कट्टु लाएर।
साले हनुमान कट्टु यो के गरेको? धर्मेन्द्र होस् त कि अजय देवगन? अहिले केही कथम एउटा बाइक साइड लाग्यो भने तेरो दुई अन्डाको यस्तो अम्लेट बनिन्छ नि, भोलिदेखि कटु होइन साडी चोलो लाएर हिँड्नुपर्ने दिन आउँछ। अब जम्मा 4 मिनटको भिडियोमा 404 चोटि कट्टु लाएर भनेपछि सोल्टीले बीच बीचमा कट्टु लाउनुको फाइदा भनेर हामीमाथि थोरै दया पनि देखाएको छन्।
पिसा फेर्न सजिलो हुन्छ कट्टु लाएर, हो र पिसा फेर्न सजिलो हुन्छ कट्टु लाएर।
महाकसम हो र, हामीलाई त साँच्चै थाहा नै थिएन यार। ए जनता हो, सुन्यौ नि तिमीहरूले कट्टु लाउनुको फाइदा? अनि सोल्टी अरू के के फाइदा हुन्छ त यसको?
जहाँ गए पनि सजिलो हुन्छ कट्टु लाएर।
ओ चिक्ने।
जहाँ गए पनि सजिलो हुन्छ कट्टु लाएर।
अरे कुखुरा चोर,
तेरो दिमाग झन्ड भइसकेछ।
त्यही भएर तैँले अब कट्टु खोलेर हिँड्न मात्रै बाँकी छ।
फुइक दुखी आत्मा।
आज यसले कट्टु लाएर भन्ने गीत बनाएको छ, भोलि पेन्टी लाएर भन्ने गीत बनाउला, पर्सि नाङ्गे हिँड्छु भन्न पनि बेर लाउँदैन, किनकि यसको दिमागमा चाकमा फिदावाला सोल्टीको आत्माले बास गरिसकेको छ। अब यो बौलाइसक्यो। ए कोही रोक यार यसलाई, नत्र अनर्थ हुन्छ अनर्थ। जानु अघि नेपालको बिरुवा रोपेर जानुभएको हाम्रो यमा बुद्ध दाई आज त्यही बिरुवामा यी कुलङ्गारहरूले मुतेको देखेर माथिबाट चिच्याइ चिच्याइ यही कुरा भन्नु हुँदैछ।
र त्यसलाई काट्दे केटा हो, काटिदिन्छस् मेरो लागि।
तयार आजलाई यति नै। अब यो गीत पनि मनोरञ्जनका लागि बनाइएको थियो, यो भिडियो पनि मनोरञ्जनकै लागि बनाइएको। सो गाइज, भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, साथीहरूसँग सेयर गरिदिनुहोस्, नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउको घन्टा दबाउनुहोस्। म आउनेछु अर्को एपिसोडमा, तबसम्मको लागि सबैजना हाँसी खुसी रहनुहोस्। जय नेपाल, सायोनारा।
तिमीसँग बिताएका प्रत्येक ती पल ती यादहरू भुल्ने अब खोज्नेछु म हल। चोखो माया गर्ने गर्थे मात्र तिमीलाई, छाडी जान्छु टाढा अब म सधैँ सधैँलाई। यस्तै रहेछ भाग्य भन्नु कसलाई दिनु दोष, प्रार्थना गर्छु जीवन तिम्रो सदा सुखी होस्। माया मेरो चोखो थियो बुझिनौ नि किन, मात्र अब बाँकी थियो प्राण यो दिन।